नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ। म भुवन गतर उपस्थित भइसकेको छु र आज हाम्रो साथमा कुरा गर्नको लागि समाजसेवी र प्रखर वक्ता बिनु कोइरालाजी हुनुहुन्छ। बिनुजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिलेको यो राजनीति महल र अहिलेको जुन यो विभिन्न काण्डहरू छन् नि, एकतिर झाँक्री काण्ड आएका छन्, एकतिर चाहिँ भुटानी शरणार्थी काण्ड, अन्य धेरै काण्डै काण्डले भरिएको देश, धेरै धेरै काण्डै काण्ड अहिले आइराख्दाखेरि यहाँलाई के लाग्छ?
हजुर, भ्रष्टाचारी काण्ड देश। हजुर, यो काण्डै काण्डको देश रहेछ कि जस्तो लाग्यो। यहाँ त जसले जसलाई लुटे नि भयो, जसले जसलाई खाए पनि भयो, जस भ्रष्टाचार गरे पनि भयो, अत्याचार गरे पनि भयो, बलात्कार गरे। हाम्रै नेपालमा जल लुट्न सके लुट भनेर पशुपति उसले बनाएको गीत चाहिँ एकदम नै मिल्यो हाम्रो नेपाललाई।
योभन्दा लगभग 5-7 वर्ष अगाडि बनाएको गीतले
अगाडि बनाएको गीतले ठ्याक्कै अहिले चाहिँ छोएको छ।
त्यो गीत गाउँदाखेरि उहाँ त केही नेताहरूबाट, उहाँ केही पार्टीबाट उहाँ कारबाहीमा पनि पर्नुभएको थियो।
हजुर, पर्नु भएको थियो। हजुर, किनभने आफूले लुटिसक्नु भएको थियो उहाँ, अनि कारबाही त गर्नु पर्यो, हामीलाई नै भनेको जस्तो पर्यो, त्यही भएर उहाँले कारबाही गर्नुभयो नि।
हजुर, र जस्तै भनाइ छ नि, लगभग यो जति पनि भ्रष्टाचार गरेको 10 वर्ष पछाडि जसरी खुल्छ भन्ने एउटा उखान छ नि बुढाबाको, त्यो अहिले के आइराखेको देखिएको?
हजुर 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 हजुर। अब होइन, पापको घडा त एक दिन न एक दिन त भरिन्छ भरिन्छ नि।
हजुर
पापको घडा भरिएको, त्यसपछि उहाँहरू अहिले पर्दाफास हुनुभयो। लुटेको धन टिक्छ र टिक्दैन नि त सर। हामीले काहीँ अहिले हिँड्दा 5 रुपियाँ 10 रुपियाँ भेटायौँ भने नि त्यो धन सह हुँदैन सर। जब पसिना र दिमाग चलाएर कमाएको धनको त्यसको सह हुन्छ नि त सर।
हजुर,
यही हो, लुटेको धनको सह भएन।
सब भएन। जस्तै बुढापाकाले भने जस्तो एक दिन डालाले छोपिन्छ, त्यसरी नाङ्गोले छोपिन्छ, अरे उसले छोपिन्छ, अन्तिममा गएर डोकोले छोपिँदाखेरि देखिन्छ भने जस्तै अहिले त्यो भइराखेको छ।
हजुर, हो त नि, सुच्चा डोकल छ। हजुर हजुर, भइरहेछ एकदम।
र जस्तै अब यो जति पनि ठुलो माछा पोक्रिन पोक्रिन भन्दै थियो, अहिले लगभग ठुलो माछाहरू पनि बराबर परिराखेका छन् होइन, परिराखेका छन्।
हजुर, तर पक्रे अरे अहिले त खै सामसुम हुँदैछ त सर।
तर अझै मेन हुँदैछ के यो जुन अहिले
यो सबै यो देखाएको जस्तो लाग्यो मलाई चाहिँ, दुई चारजना पक्रे जस्तो गरेर अब सामसुम बनाउनु खोजेर यो त नाटकीपन देखाएको हो कि किन? हामीले अख्तियार खोजेको छौँ, हामीले भ्रष्टाचारीहरूलाई खोजेर हामीले कारबाही गरेको छौँ भनेर यो एउटा स्याम्पाती मात्रै लिन खोजेको हो कि जस्तो पनि अब त फिल हुन थाल्यो।
हजुर, तर पोख्रिन त लागेको छैन। हिजो मात्रै टेकनाथ रिजाल पक्राउ पर्नुभयो, अहिलेसम्म 16 जना अहिले पक्राउ परिसक्नु भएको छ जुन भुटानी शरणार्थीको प्रकरणमा मुछिएका।
हजुर, पकडा पर्यो। हजुर, स्वर। हजुर हजुर हजुर, मुछेका। हजुर हजुर,
तर यसमा शीर्ष शीर्ष व्यक्तिहरूको नाम पनि आएको छ, ती चाहिँ किन पक्राउ पर्दैन त?
आएको छ। हजुर, त्यही भने नि मैले, आफू बच्नलाई यो गरेको हो कि सानसानो व्यक्तिलाई चाहिँ पक्रिँदै ठुलो चाहिँ लुकाउन खोजेको हो कि? यो चाहिँ अब लुकेर चाहिँ लुक्दैन सर, अब ठुलो व्यक्तिहरूको पनि भण्डाफोर हुन्छ, हामी गर्छौँ, नेताहरूले गरेन भने हामी गर्छौँ अब।
र जस्तै ठुल्ठुला मान्छेहरू होइन, धेरै नै ठुला व्यक्तिहरू, उच्च उच्च ओहदाका व्यक्तिहरू पक्रेर भ्रष्टाचारमा मुछिएका, उहाँहरूलाई अख्तियारले पक्रेको, उहाँहरूलाई मुद्दा पनि चलेको छ।
हजुर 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 हजुर
तर उनीहरूले करोडौँ अरबौँ उनीहरूले भ्रष्टाचार गरिएको हुन्छ, तर 15-20 लाख अरबौँ भ्रष्टाचार गरेको बेला 2-4 करोड ढलौटीमा उहाँहरू छुट्नुहुन्छ।
गरेको। हजुर, करोड छुट्नुहुन्छ। हजुर, हो, मैले त्यही भने नि, अब यहाँ पनि त्यही पैसाको चलखेल हुँदैछ।
यो चाहिँ के लाग्छ यहाँलाई?
उहाँहरूलाई पनि, बालकृष्णजीलाई, टोप बहादुरजीलाई, उहाँहरूलाई पनि छुटाउँछ नि यहाँ, किनभने आफू पनि परिन्छ भने उनीहरूलाई डर छ नि त, त्यही भएर उहाँहरूलाई पनि छुटाइन्छ। 2-4 दिनपछि साम्य सुम्य हुन्छ, त्यसपछि खुसुक्क उहाँहरू छुट्नुहुन्छ
भनेपछि त यहाँ त भ्रष्टाचार गर्दाखेरि 2-4 अरब भ्रष्टाचार गर्ने, 2-4 करोड ढलौटी राख्ने, निस्किने।
गर्ने। हजुर, निस्किने। अब यही प्रविधि देख्नु भएन, अहिले त 100% यही चलिरहेछ नि त हाम्रो देशमा। भ्रष्टाचार गरिसकेपछि मैले त भनेको भ्रष्टाचारीहरूलाई, अपहरणकारीलाई र बलात्कारीलाई चाहिँ फाँसीको सजाय दिउँ न, भोलिदेखि भ्रष्टाचार पनि हुँदैन, अपहरण पनि हुँदैन र बलात्कार पनि हुँदैन। मैले त बारम्बार यही कुरा उठाइरहेको छु क्या, यिनीहरूलाई टुँडीखेलमा लिएर आएर दिउँ त, त्यही त बनाउन कानुन बनाऊ, कानुन बनाउने हामीले हो नि त, हामीले चुनेर पठाएको छौँ हाम्रा नेताहरू, बनाउन कानुन, किनभने उहाँहरूलाई पनि लाग्छ हामीलाई जसले भ्रष्टाचार गर्छ त्यो मान्छेलाई पर्छ नि त।
तर नेपालमा फाँसीको सजाय छैन।
कानुन संशोधन गरेर मेरो लागि मात्र होइन, हजुरको लागि मात्र होइन, सबैलाई हुने त हो नि।
अब संसद कानुन संशोधनमा संशोधन गर्ने व्यक्ति, जनताले चुनाएर पठाएको व्यक्तिहरू त त्यसो गर्दो रहेछन्, आफू खोरमा पर्नको लागि त्यो कानुन संशोधन गर्छन् त?
हजुर, पठाएको व्यक्ति। हजुर हजुर, गर्न पर्यो। अब हामी ज्ञानेन्द्र होइन, अब भर्खरको युवा नेताहरू आउनु भएको छ, ज्ञानेन्द्र शाही, हामी रवि लामिछाने, यस्ता व्यक्तिहरूलाई हामी अब फोकस गर्छौँ कि तपाईँहरूले यो कानुन संशोधन गर्नु पर्यो, तपाईँहरूले आवाज उठाउनु पर्यो।
कसले गर्ने?
होइन भने हामीले चाह्यो भने, जनताहरूले चाह्यो भने के हुँदैन सर? हामीले लोकतन्त्र लिएर आउनलाई 3 करोड जनता सडकमा उत्रिएका थिएनौँ। अब यो कानुन संशोधन गर्ने यिनीहरूले गरेन भने हामी 3 करोड जनता जान्छौँ नि, सर्वोच्चमा गएर हामी आवाज लगाउँछौँ, होइन भने त्यहाँ तालाबन्द गर्छौँ, होइन भने त्यहाँ आगो लगाउँछौँ हामी
संसद भवनमा
संसद भवनमा। नगरेर सुख, सधैँ यिनीहरूकै मात्रै देश, हामी सधैँ पसिना बगाउने, ट्याक्स बुझाउने, यिनीहरू घुस खाने।
खोइ रहेछ त, अहिलेसम्म खोइ चलिराखेको छ, 30 वर्ष भइसक्यो तिनीहरूले चलाएको।
त्यही त अब चल्दैन छ। त्यो बेला त हामी सोझा थियौँ, हामी केही जान्दैन थियौँ, हामी केही बुझ्दैन थियौँ। अब त युवा शक्ति सबै जागिसक्नु भएको छ, हाम्रो पनि आँखा खुलिएको छ, अब केही हुन्छ नि त सर।
भनेपछि अब जति पनि अहिले तत्कालै धेरै केसहरू छन्।
हजुर।
अब यस्ता हेर्ने हो भनेदेखि यति अग्निकाण्डदेखि लिएर तपाईँ एनसिएलदेखि लिएर तपाईँको चाहिँ यो क्यान्टोनमेन्टको कुरोहरू छ, हटबडी काण्डहरू विभिन्न छन्।
हजुर, धेरै छ नि सर, धेरै छ नि। हजुर, व्हाइट बडी काण्ड हजुर छन्। हजुर,
तर अब यो भुटानी शरणार्थीको काण्डदेखि उठेको छ। यो निष्पक्ष रूपमा यो कारवाही हुन्छ, निष्पक्ष रूपमा छानबिन हुन्छ भन्ने विश्वास हुनुहुन्छ तपाईँ?
उठेको छ सर। भुटानी हुनै पर्यो सर। यो त यहाँ भुटानी शरणार्थीको त यहाँ गुपचुप थियो सर, यो इन्टरनेसनल थाहा नै थिएन नि, यो त अमेरिकाले पेलेको भएर मात्रै यो भुटानी शरणार्थीको भनेर हाम्रो नेपाल सरकारले गर्न सक्दै सक्दैन, गर्छ आफैले खान्छ।
यो त कसैलाई थाहै पनि थिएन। भनेपछि यो नेपाल सरकारले यो गरेको होइन,
हाम्रो नेपाल सरकार हुँदै होइन नि, यो त उताबाट एकदम आयो अर्डर, त्यसपछि त बाध्य भयो नि त उहाँ नै छानबिन भएपछि त यहाँ नेपालीहरूलाई अनि
प्रचण्डको सरकारले गरेको होइन। उसो भए ल उसो भएदेखि उताबाट बाध्यता, उताको दबाब आएको हो भनेदेखि अहिले मन्जु खाँड, अहिले चाहिँ आर्जु राणाको नाम मुछिएको छ पछिल्लो समयमा आएर, केपी ओली उहाँहरूको दुवैजनाको नाम पनि मिडियामा आइराखेको छ, किन उहाँहरूलाई चाहिँ कारवाही हुँदैन त?
दबाबले नै गरेको। हजुर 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 आइरहेको छ। हजुर, कारबाही हुन्छ सर। उहाँहरू कति दिन लुक्नुहुन्छ, कति ढाकछोप गर्नुहुन्छ, किनभने हाम्रो नेपालको कानुनले पो समाउन सकेन त। इन्टरनेसनल लागिरहेछ भनेपछि उहाँहरू पनि कतै बचेर जान सक्नुहुन्न, दुई चार दिनको लुकामारी मात्रै हो उहाँहरूको।
र जस्तै यहाँनिर भनिएको छ कि विदेशबाट नागरिकता विभिन्न सामाजिक सञ्जालमा पनि आइरहेको छ, विदेशबाट नागरिकता त्यागेर आएर म केही गर्छु भन्ने रवि लामिछानेलाई उनीहरूले मुद्दा हाल्ने र अब यहाँनिर नेपालमा नेपालीलाई म नेपाली हुँ भनेर नेपाली नागरिकले लागि अनागरिक बनाएर विदेश बेच्ने यिनीहरूलाई कारवाही किन हुँदैन भन्ने कुरो आइरहेको छ।
हजुर, छ नि र मुद्दा हाल्ने हो नागरिकता बेच्ने यस्तो हो।
यसलाई कसरी हेर्नुभएको छ यहाँले?
मैले यो कुरा नै उठाउन लागेको थिएँ। धेरै धेरै धन्यवाद सर। एउटा विदेशमा दुःख पाएर खान नपुगेर जाने हो नि मान्छे विदेश भने त कमाउनु जाने हो नि त। त्यहाँ गएर मलाई अब पुग्यो, मैले बच्चाहरू नि पढाएँ, अब मैले देश र जनताको लागि केही गर्नुपर्छ भनेर आएको व्यक्तिलाई चाहिँ अनागरिक बनाएर यिनीहरूले खसाले। अब यिनीहरू चाहिँ नेपाली नागरिकलाई भुटानी, अर्काको देशको भुटानी बनाएर अर्का देशमा बेच्नेलाई चाहिँ त्यसै छोडिन्छ। यिनीहरूलाई चाहिँ अब फाँसीको सजाय दिनै पर्छ सर। अब कानुन संशोधन गर्नुपर्छ। हामी आवाज उठाउँछौँ। अब
यसलाई हजुर के भन्नुहुन्छ? यसलाई भ्रष्टाचार भन्नुहुन्छ कि यसलाई मानव बेचबिखन भन्नुहुन्छ कि दलाल भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँले?
होइन, यो त तिनटै दलालहरू पनि हुन्, किनभने मान्छे बेच्ने दलालै भयो, भ्रष्टाचार त यिनीहरूले बेच्छन्, पैसा खाछन् होइन।
तर अहिले त आरोप मात्रै लागेको हो नि त, पुरै पुष्टि भएको छैन नि त, अदालतले फैसला गरेको छैन नि त।
अब आरोप त पुष्टि त हुन्छ नि सर, अब हुन्छ नि सर, किनभने उताबाट पनि आइरहेछ नि त अर्डर नआए त यिनीहरूले त केही गर्दैनन्, आफैले खाएका छन्।
हजुर।
अब पुष्टि हुन्छ सर, don't worry. अब यिनीहरूको सबैको भण्डाफोर हुन्छ। अब हाम्रो देशले अलिकति राहतको साथ, यिनीहरूले त कस्तो ट्याग लगाइदिए भने नि हाम्रो बच्चाहरूलाई भ्रष्टाचारीको ट्याग लगाइदिए। हामी गोर्खाली भनेर जति शानले मानले हिँड्थ्यौँ नि सर, अब भ्रष्टाचारी नेपाली भनेर ट्याग लगाइदिए। विदेशबाट नै ट्याग लाग्यो नि त सर।
कतिपय यो पनि भनिरहेको छन् कि पैसा कमाउनु छ भनेदेखि राजनीतिमा प्रवेश गर्नुपर्छ भन्ने अहिले धेरै नेपालीहरूले, अहिले नेपालीहरूको माइन्डमा त्यो ट्याग लागिसकेको छ।
हो, मैले त्यही भएर एकदम नै सर, त्यही हो, मैले त्यही भएर भने सर, यस्तो राजनीति मलाई चाहिँदैन। जहिले पनि मलाई प्रश्न आउँथ्यो तपाईँ राजनीति गर्नुहोस्, म राजनीति गर्दिनँ। यस्ता घिनौनी राजनीति गरेर मलाई खानु छैन। भगवान्को कृपाले मलाई यत्तिकै ठिक छ। राम्रो कुराको लागि आवाज उठाउँछु, यदि नराम्रो काम गर्नुहुन्छ भने तपाईँहरूको पत्ता साफ गर्नलाई बिनु कोइराला छोड्दिनँ।
अब रवि लामिछानेको कुरा गर्दाखेरि उहाँको फेरि अहिले जो रवि लामिछानेलाई मुद्दा हाल्नुभएको थियो युवराज सफल, उहाँले फेरि अहिले सर्वोच्चमा उहाँले जुन पासपोर्टको लागि सरकारी वकिल कार्यालय किन मुद्दा चलाउनु भयो नचलाउनु भन्यो भनेर उहाँले हालिदिइसकेपछि अहिले सरकारी वकिल कार्यालयबाट अरे सर्वोच्चबाट उहाँलाई जो अमेरिकन नागरिक त्यागेको त्यसको हिस्सा मागिराखेको छ।
हजुर, युवराज सफल, हजुर, पासपोर्टको, हजुर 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 हजुर, होइन होइन, ल उहाँले मुद्दा हाल्नुभयो, राम्रो कुरालाई मुद्दा हाल्नुपर्छ, म पनि त्यसमा मान्छु।
यसमा चाहिँ के भन्नुहुन्छ? हजुर हजुर हजुर।
तर यहाँ मान्छे बेच्नेलाई चाहिँ किन मुद्दा हाल्यो नि त यो युवराज सफलले?
त्यागेको हो कि
म यो पनि युवराज सफललाई भन्छु, मान्छे बेच्ने भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेलाई चाहिँ किन मुद्दा हाल्न सकेन त? एउटा रविकै किन पछि लाग्यो त? यो पनि कसैबाट परिचालित नभए त यसले मात्रै यसो गर्ने होइन नि त, रविको मात्रै यसले किन खेदो खनिरहेको त? यो कुरा पनि बुझ्न जरुरी छ अरे हामीले, होइन र? भनेपछि यो सबै परिचालित हो सर। यो खानालाई, यो आफू लुक्नलाई रविले सबै पहिला भ्रष्टाचारको फाइल खोलौँ भनेर आवाज उठाइदिया भएर यो सामसुम पार्नलाई अहिले मुद्दा हाल्न लगाइएको हो।
उठाइदिएको फेरि भनेपछि फेरि रवि लामिछानेलाई
फेरि हजुर यहाँ अब कसरी हुन्छ, पतन गराउनु पर्यो, त्यही भएर अब रवि लामिछाने अब पतन गराएर हामी पतन गर्न दिन्छौँ र सर?
संसद खारिज गराउँछन् अब।
नेपालको ढुकुटी दुई दुईचोटि निर्वाचन गरेर नेपालको ढुकुटी सिराइसकेको छ, अब पनि हामी दिन्छौँ र? अब त हामी यिनीहरूलाई पतन गराउँछौँ नि। यहाँ त अब यिनीहरूले रविलाई फेरि यस्तो गर्यो भने नि सर यहाँ रक्तपात हुन्छ, यहाँ आन्दोलन हुन्छ, यहाँ भए पनि यहाँ रक्तपात हुन्छ, कोही पनि रहँदैन, यहाँ रहँदैन सर।
अब रविको संसद खारिज भयो भनेदेखि रक्तपात हुन्छ, रहँदैन कोही पनि।
किन रहन्छ? हाम्रो नेपालीहरूको पसिना रगत यिनीहरूले चुसेर सधैँ खान पाइन्छ, दुईचोटि तिनचोटि जुन बेला निर्वाचन गर्न पाइन्छ। यो गलत हो सर, यो हुँदैन।
अब यस्तै पऱ्यो उहाँले हिसाब बुझाउन सक्नु भएन भने त उहाँको खारिज हुन्छ फेरि।
उहाँले त बुझाएर आउनु भएको छ, यस्तो चाहिँ नहोला, किनभने एकचोटि नागरिकताको काण्ड परिसक्या भएर अब यो चाहिँ नहोला।
अहिले नागरिकता अरे अमेरिका नागरिकता त्यागेको हो कि होइन भनेर हो त्यसको हिसाब बुझाउन लागेको छ, प्रमाण मागेको छ सर्वोच्चले।
हजुर हजुर, प्रमाण त अब यो त हजुर सर्वोच्चले मागेको छ, तर यो त बुझाइसक्यो होला, यो चाहिँ अब आउला भरे भोलिमै राम्रै खबर आउला।
अन्तिममा जान चाहँदै मैले भन्न भुलेको यहाँलाई भन्न मन लागेको कि छ।
हजुर हजुर हजुर, म चाहिँ भन्छु राम्रो काम गर्नेलाई राम्रो काममा साथ दिउँ प्लिज। म तपाईँलाई एकदम हात जोडेर अनेस्टली भनिरहेको छु, राम्रो काम गर्नेको खुट्टा नतान्नु। यस्ता भ्रष्टाचारी दलाल, यो बेचुवा, यो अपहरणकारी, बलात्कारीलाई चाहिँ लगेर हालौँ न, जन्म कैद हालौँ, होइन भने फाँसीको सजाय दिउँ। म त यही भन्न चाहन्छु सम्पूर्ण नेपाली जनतालाई।
हस् त, समय र समाजको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।